बनिरहेको छ कि छैन, कतै त्यस्तो रिपिट भइरहेछ कि छैन, कस्तो भएपछि मार्केट बढ्दो रहेछ इन्फर्मेसन। जस्तो तपाईँको मार्केट अप ट्रेन्डमा कहिले जाँदो रहेछ भन्दा जब हायर हाई हुँदै जान्छ, यो पनि एउटा इन्फर्मेसनै हो। हेर्नुहोस् है, यो नलेज भनौँ न, हायर हाई हुँदै गयो भने मार्केट माथि माथि लाग्दो रहेछ, लोवर लो हुँदै गयो भने मार्केट डाउन ट्रेन्डमा जाँदो रहेछ भन्ने हामीलाई थाहा भयो, त्यो नै नलेज भयो। अब हामी टेक्निकलमा यही कुराहरू सिकाउँछौँ। टेक्निकलमा हायर हाई हुँदै गयो मार्केट अप ट्रेन्डमा छ भन्ने थाहा पाउनुहोस्, लोवर लो हुँदै गयो मार्केट डाउन ट्रेन्डमा छ भनेपछि अहिले एनआइसी एसिया कुन ट्रेन्डमा छ भन्नुहुन्छ भने अब एनआइसी एसिया अहिले डाउन ट्रेन्डमा छ भनेको मतलब लामो समयदेखि घटिरहेको छ, अझै पनि घट्ने क्रममा नै छ, लोवर लो हुँदै गइरहेछ। भनेपछि त्यही इन्फर्मेसन जुन क्यान्डलस्टिकबाट जुन हामीले इन्फर्मेसन प्राप्त गऱ्यौँ त्यो इन्फर्मेसनलाई हामीले केमा कन्भर्ट गऱ्यौँ, नलेजमा कन्भर्ट गऱ्यौँ। भनेको लोवर लो हुँदै गयो भने मार्केट झन् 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 तल जाँदो रहेछ भन्ने कुरा थाहा भयो नि त हामीलाई। र कहाँबाट बढ्ने चान्स जनरली हाई हुँदो रहेछ भन्दा यसलाई सपोर्ट रेजिस्टेन्स भन्छ। सपोर्ट रेजिस्टेन्स भनेको चाहिँ यहाँनिर यहाँबाट घटेको मार्केट यहाँसम्म आयो, फेरि बढ्यो, अब फेरि घट्न सुरु भयो भने अब कहाँबाट चाहिँ यो फेरि बढ्न सक्छ भन्दाखेरि त्यही लेभलतिर आइसकेपछि अब यो बढ्ने चान्सेसको अलि हाई हुन्छ भनेर हामी यसरी लाइन ड्र गऱ्यौँ भने यसलाई हामी सपोर्ट रेजिस्टेन्स भन्छौँ क्या। यसरी धर्कै धर्का तान्ने भए भएर यो टेक्निकल एनालिस्टहरूलाई धर्के ज्योतिष पनि भन्छ क्या। यसरी एउटा च्यानल बनाएर यो च्यानल डाउन ट्रेन्डमा छ एनआइसी एसिया, तर यो च्यानलमा गइरहेछ यो भनेपछि अब यो कहाँसम्म आउन सक्छ, यहाँसम्म आउन सक्छ होइन, भनेको मतलब 250 हाराहारीसम्म आउन सक्छ भन्ने कुराको इन्फर्मेसन हामीले पायौँ। यो च्यानल यदि यो ट्रेन्ड, यदि यो डाउन ट्रेन्ड कन्टिन्यू भइराख्यो भने यो तलसम्म आउँछ, अनि यसपछि बढ्यो भने बढ्ला होइन, यहाँबाट पनि तल गयो भने त ब्रेकआउट हुन्छ, तलतिरको ब्रेकआउट भयो भने धेरै तल जान सक्छ, होइन भने यहाँ टेकेर माथि आएर भोलि यो तपाईँको सपोर्ट लाइन तोडेर यो माथि गयो भने चाहिँ यो माथितिरको ब्रेकआउट हुन्छ, माथितिरको ब्रेकआउट भयो भने अब ट्रेन्ड रिभर्सल हुन्छ, त्यसपछि मार्केट बढ्न थाल्छ, अनि डाउन ट्रेन्डमा गइरहेको मार्केट अप ट्रेन्डमा जान्छ। हो, यो सबै डाटालाई भेला पारेर डाटालाई इन्फर्मेसनमा कन्भर्ट गरेर इन्फर्मेसनबाट अब तपाईँले कहाँ कहाँबाट लाइन तान्न सक्नुहुन्छ तानेर त्यहाँबाट नलेजमा तपाईँले यो इन्फर्मेसनलाई नलेजमा कन्भर्ट गर्नुभयो भने होइन, जस्तो मैले अहिले तपाईँहरूलाई दुई चारवटा नलेज दिएँ, जस्तो मार्केट अप ट्रेन्डमा रहन्जेल ट्रेन्ड रिभर्स नभएसम्म हामीले के गर्ने भन्दाखेरि जबसम्म मार्केटमा ट्रेन्ड रिभर्सलको सिग्नल हुँदैन तबसम्म तपाईँले सपोर्ट र